दर्शकवृन्द हार्दिक स्वागत गर्न चाहन्छु। स्ट्रगल लाइफ हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद छ तपाईँलाई।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले फिलहाल त्यही प्र्याङ्कमा छु व्यस्त, अनि आफ्नै त्यही पर्सनल काम यताउति त्यसमै।
हजुर, जस्तै यो प्र्याङ्क देख्नलाई जति सजिलो लाग्छ हामीलाई, हेर्छौँ हाँस्छौँ होइन, पक्कै पनि यो डेभलप गर्नको लागि त डिफिकल्ट पक्कै छ।
हजुर हजुर, छ।
तपाईँले अहिलेसम्म गर्दाखेरि जुन किसिमको दर्शकवृन्दहरूले हेरेर जुन किसिमको तपाईँलाई माया गर्नुभएको छ, त्यसमा चाहिँ तपाईँले भित्री पक्ष हुन्छ नि त्यो असहज के, त्यो चाहिँ के कति भेट्नु भएको छ?
असहज त त्यही हो, अब घर परिवारबाट टाइम निकालेर प्र्याङ्कमा कुद, बाटोमा बाटो बाटोमा मान्छेहरू ढुक होइन,
हजुर हजुर
के अरे रियाक्सन ल्याऊ, अब कुटे खाने डरदेखि लिएर होइन, अब फेरि भिडियो लिएर आऊ, फेरि एडिटिङ गर, त्यसपछि फेरि यताउति गर, असहज छ।
हजुर
अब केही काम पनि सजिलो त छ हुँदै हुँदैन नि होइन।
हजुर। अहिलेकोसम्म तपाईँले त्यस्तो कुटाइको त्यो अलिकति डिफिकल्ट केस चाहिँ भएको छ कि छैन?
त्यस्तो एक्सट्रिम लेभलको कुटाइ खाइएको छैन। अब यताउति प्र्याङ्क गर्दा गर्दै उनीहरूलाई के कुरा चित्त नबुझेर फ्याट्ट फुट्ट चाहिँ भएको छ हल्का सामान्य, त्यस्तै
यो त सामान्य नै भयो होइन, एउटा वेमा हिँडिरहेको मान्छेलाई अलिकति त्यो गर्दाखेरि त्यो समस्या त आइरहेको छ।
हजुर हजुर,
जुन तपाईँको अब अहिले त तपाईँलाई अब युट्युबर भनेर परिचय दिन पनि हामीले सकिन्छ होइन, ए यो लेभलसम्म आउनको लागि प्र्याङ्कको पक्ष त छँदैछ होइन, युट्युबसँग रिलेटेड सङ्घर्ष कि
हजुर हजुर। युट्युबसँग रिलेटेड सङ्घर्ष त्यही त हो नि। अब सङ्घर्ष त अब भिडियो बनाउन जाऊ, भिडियो हाल, त्यसपछि अब त्यही हो, कहिलेकाहीँ अब कपी स्ट्राइक आइदिन्छ, कपिराइट भनिदिन्छ, सबै चिजहरूलाई बुझेर होइन, अब नन कपिराइट म्युजिकहरू हालेर देखेर यस्तै हो। सङ्घर्ष भनेको रमाइलो पनि छ, सङ्घर्ष पनि त्यस्तो खासै त्यस्तो छैन, त्यस्तो के पनि।
जे होस् अब प्र्याङ्क गर्दाखेरि अब डिफिकल्ट पार्टहरूमा गर्नुहुन्छ नि होइन, यो चाहिँ एउटा डिफ्रेन्ट पार्ट के, जस्तो कि जे पनि गर्नलाई लगभग मिल्ने नि त होइन, रमाइलो पनि गर्न मिल्ने होइन, दर्शकवृन्दहरूलाई हँसाउन पनि मिल्ने, जिस्काउन पनि मिल्ने होइन, कोबाट प्रभावित हुनुभयो?
हजुर, जी जी। प्रभावित भन्दा पनि अब प्र्याङ्क पहिला अब म नेपाली प्र्याङ्क स्टारसँग काम गरेको मान्छे हो होइन।
हजुर,
अब उनीहरूसँग गर्दा गर्दै अब दुई चारजना मान्छेले चिन्न थालिसकेपछि झन् झन् गर्न थालियो, त्यही
त्यसरी नै अब भनौँ प्र्याङ्क स्टार बन्न सकिन्छ अनि आफ्नो आत्मविश्वास आयो, दर्शकवृन्दहरूले पनि माया गर्नुभयो होइन।
आत्मविश्वास आयो अनि गर्न थाल्यो। हजुर,
जुन तपाईँलाई लाग्छ सङ्घर्षको एउटा जुन सफलता हुन्छ नि।
युट्युब क्षेत्र भनेको यस्तो क्षेत्र हो होइन, कन्टेन्ट त जरुरत त हो, तर जसले कन्टिन्युटी दिन सक्यो, जसले होइन गिभअप गरेन, कति बाधा अवरोध आयो होला मलाई यो 2-2.5 वर्षभित्रमा होइन, कति अब रुनुपर्ने सिचुएसन पनि आयो आफ्नो के केबाट, तर मैले आफ्नो कन्टिन्युटी दिन छोडिनँ क्या, युट्युबलाई दिन छोडिनँ होइन।
हजुर हजुर अह
मेन चाहिँ कन्टिन्यू, जो लास्टसम्म टिक्न सक्यो त्यही विनर हो यो युट्युब लाइन यस्तो हो।
अह
तपाईँले जे चिज गर्नुहुन्छ 4-5 दिन गर्नुभयो त्यसपछि छोड्नुभयो भने त्यसको भ्यालु हुँदैन होइन।
अह
तपाईँले गर्नुभयो, अब एउटा मान्छेले जिम गर्दा पनि एक महिनासम्म दुख्ला होइन, उसले 2 महिना 3 महिना गरेपछि लास्टमा उसले आफ्नो बनाउन खोजेको ज्यान बन्छ बन्छ।
अह
हाम्रो लाइफ पनि त्यही हो क्या, कन्टिन्युटी नै सबभन्दा ठुलो कुरो हो।
बन्छ।
मान्छे सफल बन्नलाई होइन, अब त्यही हो, जुन चिज पनि सजिलो हुँदैन होइन, गाह्रो हुन्छ हरेक चिजलाई। लाइफ भनेको चिज एकदमै धेरै अब अप्स एन्ड डाउन आउँछ होइन।
अह
भनिन अब कुनै चिज तपाईँले अब एउटा भनौँ न, मैले अघि भने जस्तै एउटा जिम गर्दाखेरि पनि होइन, हामी जिम जाने भनेर जिम जोइन हुन्छौँ होइन, 3 महिनाको पैसा दिन्छौँ पनि, तर एक हप्ताको पैसा एक हप्ता गइसकेपछि हामी त 3 महिनाको पैसा माया मार्न तयार हुन्छौँ क्या।
ओहो अह
त्यो मान्छे एक हप्ता जान्छ, 10 दिन जान्छ कोही कोही होइन, त्यसपछि ऊ जान खोज्दैन। बरु त्यो मान्छे त्यहाँ जिम हलमा गएर जिम गर्छु भनेर नजाओस् क्या, 10 दिनपछि त्यो जिम हलमा बरु म अरूले गर्छु मात्र गरेको मात्रै हेर्छु भन्न भनेर गयो भने पनि त्यसलाई कन्टिन्युटी भनिन्छ, त्यसलाई कन्टेन्ट छैन नि त।
अह
ऊ त्यहाँ गर्छु भनेर जाँदैन 10 दिनपछि, तर ऊ हेर्छु मात्र भनेर गयो भने पनि त्यो लास्टमा त्यो हेर्दा हेर्दै फेरि उसले गर्छैन क्या।
अह
लाइफ पनि यही हो होइन, कुनै चिज हामीले गर्न खोज्दाखेरि हुँदैन, लाखौँ कोसिस गर्दा पनि नहोला, तर तपाईँले हिम्मत हार्नु भएन, म यो चिज चाहिँ गरेरै छोड्छु, म यो पोजिसनमा चाहिँ म पुगेरै छोड्छु भन्नु भने त्यो चिज हुन्छ हुन्छ क्या, हुन्छ हुन्छ। त्यसलाई हुन्छ नि कहाँबाट त्यसलाई के आउँछ, सपोर्ट आउने हो कि कहाँ के आउने हो, त भगवान् पनि हार्छन् क्या, त्यो जुन हुन्छ नि।
हुन्छ। अब भगवान्को एउटा ऊ छैन नि, तपाईँहरू चाहिँ आँट लिनुहोस् पुर्याउने
आँट लिनुहोस्। अनि खोइ कुन फिल्ममा त्यो अब शाहरुख खानको डाइलगै छ, अब खोइ के पुरै काइनात पुरै पन्जाबकै पछाडि आउँछ भने जस्तै त्यस्तै होइन, शाहरुख खानको पनि डाइलग छ। जुन चिजमा पनि जिन्दगीमा अप्स एन्ड डाउन भनेको सबैको आउँछ होइन, सबैको। तपाईँले मान्छेहरूले चाहिँ यो सोच्छन् कि साला मलाई मात्र किन यस्तो हुन्छ भन्छन् होइन, तर ऊ त्यहाँ बसेर कुनामा त्यसले पनि त्यही डाइलग हानिरहेको हुन्छ, ऊ त्यहाँको कुनामा पनि त्यसले त्यही डाइलग हानिरहेको हुन्छ। सबैले मलाई मात्र किन आउँछ, म चाहिँ किन अनलकी भन्छ, तर होइन, यो तपाईँलाई मात्र आएको नि, यो सबलाई आउँछ। एउटा लाइफमा हामीले राति सुत्नुपर्छ, बिहान खाना खानुपर्छ, बेलुका खाने खानुपर्छ भने जस्तै अप्स एन्ड डाउन भनेको पनि एउटा हामीलाई प्राकृतिक नै हो होइन। त्यसलाई कसरी ह्यान्डल गर्ने हो होइन। अब यो बल भनेको चाहिँ, ब्याट भनेको चाहिँ अब बल र ब्याट जस्तो हो क्या लाइफ। जति पनि चिजहरू आउँछ त्यस्तो चिजहरू टुक्क टुक्क हान्दै अगाडि बढ्ने हो क्या, न कि त्यो बल लिएर बलमा हेर्न यहाँनिर यति च्यात्तेछ होइन, टुक्क टुक्क हानिराख्ने हो। अब लाइफ भनेको धेरै डिप्लोमेटिक तरिकाले सोच्नु पर्दैन, इजी छ। इजी तरिकाले धेरै माइन्ड खियाउने अब त्यस्तो तरिकाले केही पनि छैन। आफ्नो के गर्दै हुनुहुन्छ त्यो गर्नुहोस्, आफ्नो के सपना हुन्छ त्यसलाई निरन्तरता दिनुहोस् होइन, तपाईँले आफ्नो सक्सेस पाउनुहुन्छ।
जस्तै अब तपाईँले टुक्क टुक्क त हानिरह हुनुहुन्छ, युट्युबतिर फालिराख्नु भएको हुन्छ, प्र्याङ्क गरिराख्नु भएको हुन्छ होइन?
अब हेर्नु न, भिडियो पनि त होइन यार, एउटा एक वर्षमा एउटा मुभी बनाउँछ नि डाइरेक्टरले होइन, त्यसले त वर्षमा एकचोटि बनाउँछ। नेक्स्ट स्क्रिप्ट के, हाम्रो त साला ए आज सुपर हिट प्र्याङ्क हाल्यो होइन, फेरि भोलि के दिने भन्ने, कहिले साला फ्री त कहिले भएन क्या, हो किन भनौँ न।
हो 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 हो।
युट्युबको भोक हो नि त्यो, एउटा ड्रग्स जस्तो त हो नि। आज खतरा प्र्याङ्क भ्युज गयो होइन, एकछिन खुसी भयो आधी घन्टा, अनि राति सुत्नेलाई साला अब के हाल्ने होला यार, 2 दिनपछि त फेरि प्र्याङ्क गर्नुपर्छ, अनि फेरि प्र्याङ्क हाल्यो, फेरि 2 दिनपछि त्यो मान्छे कहिले खुसी भएन क्या युट्युबर। युट्युब
यस्तो हो, अब फिल्म इन्डस्ट्रीमा चाहिँ अब अलिकति टाइमको ग्यापमा चाहिँ त्यसलाई क्यालकुलेसन एनालाइसिस गरिन्छ होइन?
कमसेकम उनीहरूले टाइम त पाउँछ नि, हामी त ठालो टाइमै नपाउने क्या। अब प्र्याङ्क चले पनि खुसी, नचले पनि खुसी होइन। अनि प्र्याङ्क गर्न बाटोमा गयो, सबले चिन्ने होइन, हे सबले चिन्ने, कसलाई चाहिँ प्र्याङ्क गर्नु, कसैले नचिने पनि हुन्थ्यो नि जस्तो लाग्छ। अनि आफूले युट्युबमा भिडियो हालिसकेपछि चाहिँ साला मलाई त कसैले चिन्दैन, कसैले हेर्नै खोज्दैन, हेरे हुन्थ्यो नि भन्ने हुन्छ क्या।
अहिले चाहिँ तपाईँलाई अब धेरै भ्युवर्सहरूले चिनिसक्नु भएको छ होइन?
हजुर हजुर।
अहिले अब प्र्याङ्क गर्दाखेरि अब पहिले नै अब यो पक्कै पनि प्र्याङ्क गर्न थाल्यो होला भनेर अलिकति त्यो तर्किने टाइपको हुन्छ नि, त्यस्तो अहिले हुन्छ कि?
म त नर्मल्ली अब त्यो प्र्याङ्क स्टारको दुःखै हो, नर्मल्ली कहीँ दोकानै गयो भने पनि प्र्याङ्क गर्न आएको हो भन्छन्, कहीँ ब्याङ्कै गयो भने पनि दाइ आज के ब्याङ्कमा प्र्याङ्क गर्ने विचार छ भन्छन् होइन। अब जहाँ पनि त्यस्तो भन्छन्। अब प्र्याङ्क नै गर्न गएको बेला त झनै अब मैले तपाईँलाई चिनिसकेँ, तपाईँले प्र्याङ्क स्टार होइन भन्छन्। जसो तसो गरेर एकदम प्र्याङ्क स्टारहरूलाई चाहिँ गाह्रो क्या, फेमस भयो भने
गाह्रो चाहिँ फेमस भइसके पछाडि अब धेरैले हेरिसकेका हुन्छ, अनि पहिले नै उनीहरूले एनालाइसिस गर्छ कि।
गाह्रो गाह्रो, किनकि प्र्याङ्क भनेको फिल्डमा उत्रिनुपर्छ नि त। लास्टमा जे भए पनि प्र्याङ्क भनेको चाहिँ रोडमै आउने हो क्या।
हो
म जतिसुकै फेमस हुँ, भोलि मेरो 1 मिलियन सब्सक्राइबर होस्, तर म मेरो स्टुडियो नै रोड हो क्या।
हुन्छ नि। जस्तो तपाईँलाई होइन, यो मान्छेको होइन नेपालको सेलिब्रेटी भए पनि नेपालको जुन कुनै व्यक्ति हुनुहुन्छ नि, जस्तै यो मान्छेको लागि प्र्याङ्क गर्छु भन्ने त्यो एउटा सोच गर्नुभएको टार्गेटेड कोही हुनुहुन्छ?
टार्गेटेड त अब हिरोहरूलाई पनि गरिहाल्यो, सिङ्गर ऱ्यापर स्यापर सबलाई गरिहाल्यो होइन। अब टार्गेटेड भनेको त्यही अब अलिकति हुन्छ नि यो पोलिटिसियन लाइनका अलिकति ठुलै मान्छेलाई गरेर भाइरल हुन मन छ होइन,
राजनीतिलाई नै अलिकति प्र्याङ्क दिनु।
राजनीतिलाई, राजनीतिकतिर।
यो छ नि प्र्याङ्क गर्दाखेरि अब मान्छेले अब धेरै किसिमको क्रिएसन त हो नि यो पनि होइन, जो कोहीले फ्याट्ट गर्नु सक्ने कुरा त केही पनि छैन।
हजुर हजुर
अब तपाईँले नै मानिलियो, तपाईँले धेरै अब आइडिया लगाएर यताउता गरेर गरिराख्नु भएको हुन्छ, एउटा थिममा बन्छ नि त होइन।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ भ्युवर्सहरूले हेर्ने बेलामा चाहिँ त्यो ब्याड कमेन्टहरू पोजिटिभ भाइब्सको छ भने पनि त्यो भ्युवर्सहरूले चाहिँ कस्तो खालको थिङ्किङले कमेन्ट गर्नुहुन्छ जस्तो लाग्छ?
फर्स्ट फर्स्ट टाइममा चाहिँ त्यो नेगेटिभ कमेन्टहरू यस्तो हुन्छ जहिले पनि होइन, लाइक 1000 लाइक छ भने 100 डिसलाइक छ भने हामीले त्यो 100 डिसलाइक पछि लाग्छौँ क्या।
हजुर।
त्यहाँनिर 900 लाइक त छ नि त है, 900 लाइक छ, तर त्यो 100 डिसलाइकले गर्दा हामी आफ्नो मुडै खराब पार्छौँ होइन।
छ छ।
अब कमेन्ट पनि 400वटा कमेन्टमा 350वटा राम्रो कमेन्ट आएको छ भने 50वटा नराम्रो कमेन्ट आउनु भनेको 50 करोडले नराम्रो मन पराएन भने जस्तो फिल आउँछ क्या। तर त्यस्तो होइन क्या, एउटा जस्तोसुकै चिज पनि अब तपाईँले डिटोल साबुनको एड हेर्नुहोस् होइन, डिटोल साबुनको एड हेर्दाखेरि तपाईँले त्यो एडमा एउटा किटाणु देख्नुहुन्छ क्या, त्यसले त्यो धुन्छ होइन, तर एउटा किटाणु चाहिँ बाँकी रहन्छ। तपाईँले याद गर्नुभएको छ?
मैले ठ्याक्कै याद चाहिँ
याद गरेको छ कसैले? डिटोल साबुनको एड या डिटोलको एडमा होइन एउटा किटाणु जहिले पनि बाँकी रहन्छ नि। लाइफ पनि यही हो क्या, एउटा किटाणु बाँकी रहनुपर्छ, एउटा पनि किटाणु बाँकी नरहने हो भने त मजै आएन नि होइन।
त्यो पनि मजा आएन होइन।
त्यही भएर डिसलाइकलाई पनि हामीले पोजिटिभनेसले हेर्छौँ होइन। सबैले हाई हाई सबैले राम्रो भन्यो भने हामी मान्छेको नेचर हो, हामी थेत्तर हुन कति पनि टाइम लाग्दैन क्या होइन। जता गए पनि प्र्याङ्क मिनिस्टर हाई हाई।
जे होस् त्यहाँबाट पनि त्यो कमेन्टहरूमा पनि आफूले एनालाइसिस गर्नुहुन्छ नि।
अब हाम्रो रवि लामिछाने होइन त, अब ऊ सबैको हाई हाई, उसलाई पनि मन नपराउने मान्छे छन् होइन।
हजुर छन्।
सबै जहाँ पनि डिसलाइक त हुन्छ, तर त्यो डिसलाइकको पछि नलागौँ। जहिले पनि मान्छेले सुसाइड कति बेला गर्छ भने यस्तै सिचुएसनमा गर्छ क्या। साला 1000 लाइक छ होइन, 1000मा 900 लाइक छ, 100 डिसलाइक छ। साला त्यो 100ले चाहिँ किन मलाई डिसलाइक गर्यो भनेर झुन्डेर मर्नु? त्यो 900जनाले त लाइक गरेको त हेर्नु नि त होइन।
ओहो
400वटा कमेन्टमा 50जनाले नराम्रो कमेन्ट गरे, 350जनाले राम्रो कमेन्ट गरे, साला त्यो 50जना कमेन्ट चाहिँ कोटिया कोटिया हेर्छन् क्या होइन।
ओहो।
को रहेछ त मलाई के त 50जनाले गर्दा झुन्डेर मर्नु? लाइफमा पनि अब मान्छेहरू एक दुईजनाको कारणले गर्दा आफ्नो बाउआमाले जन्माएर कति देर दुःख गरेर हुर्काएर राखेको हुन्छ, जब त्यो एकजनाको तोर्पे या तोर्पिनीले गर्दा झुन्डेर मर्छन्, लाइफ ड्यामेज होइन।
अब यो
हाम्रो अङ्गुरु बाबाको डाइलग भन्नुपर्दा लाइफ ड्यामेज होइन। त्यही भएर लाइफ भनेको एकदम धेरै प्रिसियस होइन, एकदम धेरै हाम्रो भगवान्ले गिफ्ट दिएर पठाएको लाइफ हो क्या हामीलाई।
लाइफ ड्यामेज।
हामी त्यसै पनि लक्की, यो धरतीमा जन्म लिनु नै लक्की। अझ हाम्रो यो दुईवटा हात खुट्टा, हाम्रो नाक, हाम्रो यो सबै चिज तगडा हुनु भनेको हामीलाई बाउआमाले ठुलो अंश दिएकै यही हो।
हो अब यसलाई आफूले पहिचान गर्नु पर्यो।
अनि दिएको छ त कर्म गरेर खानलाई दिएको छैन, बोली दिएको छ होइन, हात दिएको छ, दुईवटा खुट्टा दिएको छ, यो हो कर्म गरेर खाने भनेको क्या होइन।
दिएको छ, दिएको छ। अब आफ्नो मेहनत गर्ने त आफ्नो पाटो हुन्छ।
आफ्नो मेहनत गर्ने आफ्नो बाटो होइन। कोही मान्छे पनि गरिब हुँदैन। गरिब मान्छे त्यो व्यक्ति गरिब हो जसको सानो मन र सानो चित्त हुन्छ होइन। गरिब कोही हुँदैन, सबैजना आफूमा डिपेन्ड हो क्या, आफूले कुन बाटो लिन्छु होइन। सबैजना आफूमै आत्मविश्वास म गर्छु भन्ने भयो भने त्यसले जे पनि गर्न सक्छ क्या।
सबैभन्दा ठुलो कुरा आफूलाई विश्वास गर्नु पर्यो।
आफूलाई विश्वास, अब मान्छेसँग कुन तरिकाले डिल गरिन्छ, कस्तो ठाउँमा कसरी बोल्नुपर्छ होइन, अब त्यो सबै चिज आफूले आफूलाई किताब पढेर हुन्छ या युट्युबहरूतिर राम्रो राम्रो कुराहरू खोजेर हुन्छ होइन, या राम्रो राम्रो पोजिटिभ कुराहरू सबै चिज आफूले बनाउनु आफ्नै हातमा छ क्या।
हो।
अनि म अभागी, म अनलक्की, मैले त कतै हात हाले पनि हुँदैन, मेरो जिन्दगीमा मात्रै किन यस्तो हुन्छ, त्यो सबै एउटा त्यो किटाणु हो।
स्ट्रगल लाइफबाट तपाईँहरूले विभिन्न क्षेत्रका व्यक्तिहरूको अनुभव सुनिराख्नु भएको छ। मैले विगतको हप्ताहरूमा पनि नयाँ भाइ बहिनीहरूको
अनि तपाईँले अरूको स्ट्रगल सोध्नुहुन्छ, तपाईँको स्ट्रगल चाहिँ कसले सोधिदिने?
कुनै दिन अब मेरो पनि अब कोही आउनुहुन्छ होला नि त।
गर्दै स्ट्रगल होइन। अब मान्छेको स्ट्रगल मिडिया फिल्डमा आइसकेपछि मात्र त्यसको स्ट्रगल सुरु हुने होइन क्या। जबदेखि ऊ एउटा जिम्मेवारीमा पर्छ तबदेखि नै उसको स्ट्रगल सुरु हुन्छ होइन।
यो एउटा माध्यम भयो कि।
अब तपाईँको स्ट्रगल यो स्ट्रगल होइन नि त, तपाईँको माइक र क्यामेरा बोकेर हिँड्दैमा तपाईँको स्ट्रगल सुरु भयो भने तपाईँको स्ट्रगल त तपाईँले कहिलेदेखि गर्न थाल्नुभयो होला होइन।
होइन हजुर, Thank you.
तपाईँको च्यानललाई बेस्ट अफ लक होइन। अनि आज 100-150 अब 1000-1500 सब्सक्राइबर छ भन्दैमा होइन त्यस्तो उयो मान्नु पर्दैन होइन। अब सबैको सुरु हुने नै एक दुईदेखि नै सब्सक्राइबरबाटै आउने हो।
सुरुवाती मैले एक्जाम
कोही पनि यहाँनिर यस्तो व्यक्ति छैन कि एकैचोटि 2000 सब्सक्राइबर 5000 सब्सक्राइबरदेखि सुरु हुने, एकदेखि नै सुरु हुने हो।
अब हामीले आफ्नो आत्मविश्वासले गर्ने हो, सुरुवाती गर्नु नै राम्रो काम हो हिसाबले अगाडि बढ्नु।
आफूले आफूलाई विश्वास, आत्मविश्वास राखेर म गर्छु भनेर गर्नुहोस् होइन। युट्युब भनेको चिज यस्तो हो, आफूले जति सक्दो गर्न सक्ने गर्ने हो, पछि भनेको आफै आउँछ क्या। तपाईँले कतिसम्म गर्न सक्नुहुन्छ आफ्नो चाहिँ गर्नु नछोड्नुहोस्।
सल्लाह सुझावलाई एकदम मनन गरेर अगाडि बढ्ने मैले बाचा गर्नेछु होइन। र समयले भ्याएसम्म र व्यक्तिहरूसँग भेटेसम्म अब दर्शकवृन्दहरूलाई पनि अनुभव सुनाउने छु होइन।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुरको यो अब च्यानलमा मलाई इन्टरभ्यू जस लिनुभयो होइन, केही स्ट्रगलहरू सोध्नुभयो, अनि जति पनि मैले यो मोटिभेट कुराहरू गरेँ फेरि एकचोटि रि गरेर फेरि सुन्नुहोस्, अलिकति लाइफमा अलिकति पनि काम आउँछ होइन। अनि यही भन्दै धन्यवाद। हामी अब कुनै सुपरस्टारको छोरा अब सानैदेखि फेसिलिटी पाएर हुर्केको भए होइन, अब पारै डिफ्रेन्ट हुन्थ्यो होला। हामी भनेको त एउटा जरादेखि आएको मान्छे हो नि त होइन। र अहिले पनि जरामै छौँ, अहिले पनि त्यति धेरै माथि टुप्पोमा त पुगेको छैनौँ, टुप्पोमा पुगे पनि यस्तै हो हुन चाहिँ होइन।
यस्तै हो हुन त होइन, एउटा थिङ्किङ मात्रै।
र हामी भनेको चाहिँ जरादेखि आएको मान्छे हो।
र हामी हाम्रो भुइँ बिर्सिँदैनौँ क्या। जो मान्छे जरादेखि आएको हुन्छ त्यसले भुइँ बिर्सिँदैन क्या। जो मान्छे एकैचोटि फेददेखि पलाएको हुन्छ म उनलाई भन्न सक्दिनँ,
नेपाली उखानमा पनि छ।
टुप्पोबाट पलाएको फेदबाट खै के भन्ने छ नि।
त्यो एक फेरि आफूले धेरै कुराहरू एनालाइसिस गर्दाखेरि ती उखान टुक्काहरू एकदम मिलेको हुन्छ कि मान्छेको जिन्दगीमा।
अनि हामीले जहाँ पनि अलिकति भए पनि मै हुँ भनेर हिँड्न पाउँछौँ, अलिकति भए पनि म यति लाख सब्सक्राइबर छ है भन्न पाउँछौँ। त्यो सब्सक्राइबर मैले कहीँनिर मेरो बाउले मलाई अंश त दिएको होइन नि, त्यो सब्सक्राइबर भनेकै सबले दिएको हो क्या।
हो हो।
सबले क्लिक गरेर मलाई यति लाख सब्सक्राइबर भन्न सक्ने बनाएको हो नि त।
हो हो। हो हो।
मैले ठुल्ठुलो कुरा गरेँ भने त के मजा आयो त होइन? सबैले गर्दा म बनेको हो नि त, सबै जोडिँदा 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 म बनेको हो नि त होइन, प्र्याङ्क मिनिस्टर।
हो हो।
सबैलाई अनि मै ठुलो कुरा गरेपछि त त्यो जति जोडियो नि त्यो बिग्रिन टाइम लाग्दैन क्या। यो क्षेत्र भनेको यस्तो हो, त्यही भएर आफ्नो ग्राउन्ड बिर्सिनु हुँदैन।
तपाईँले दर्शकवृन्दहरूको पनि एकदम माया सदैव जुन अहिले लेभलमा पुर्याउनु भएको छ त्यो सदैव राख्नुहुनेछ।
हजुर हजुर हजुर,
स्ट्रगल लाइफमा तपाईँले टाइम दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
हजुरको भविष्य पनि स्ट्रगल चलि नै रहन्छ मान्छेको जिन्दगीमा, सफलता होस्।
चलि नै रहन्छ। तपाईँलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। तपाईँको पनि चाँडै अझै नै धेरै सब्सक्राइबर, अझै धेरै ठुल्ठुलो सेलिब्रेटीहरूलाई तपाईँले स्ट्रगल सोध्न सक्नुहोस्। मेरो best of luck.
हस्, Okay, thank you.